मलाई लाग्छ नेपालको यसपालिको यो 83 सालमा चुनाव हुन्छ, 82 सालमा हुन्छ हुँदैन मलाई थाहा छैन, तर चुनाव भयो भने, यदि चुनाव हुने भयो भने नेपाली काङ्ग्रेसलाई एउटा साँच्चीकै अघि अग्रजहरूले भन्नुभयो जस्तै एउटा ठुलो सन्देश हो, एउटा ठुलो म्यासेज हो कि वास्तवमा काङ्ग्रेस पार्टीभित्र हृदयबाटै मेलमिलापसहित प्रतिनिधि सभामा अरू ठाउँमा पनि सर्वसम्मत हुन सक्दो रहेछ भने जस्तै अब देशभरिका 164 क्षेत्रहरूले यसलाई रोल मोडलको रूपमा मानेर आम देशभरिका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफ्नो क्षेत्रमा आफ्ना उम्मेदवारहरूलाई निर्विरोध, यसलाई त निर्विरोध भन्छ अझ होइन, आफ्नो टिमभित्र त निर्विरोध गरेर नयाँ सञ्चारसहित काङ्ग्रेसलाई नयाँ ऊर्जा भरेर मुलुकभरि लानुहुन्छ र नेपाली काङ्ग्रेसले फेरि पनि बहुमत ल्याउँछ। त्यो सबभन्दा ठुलो सफलता हो र 3 नम्बर क्षेत्रका सबै नेताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरू, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब मलाई यति जिम्मेवारी दिनुभएको छ, अब आशा गरौँ अघि तपाईँहरूले भने जस्तै मन्त्री हुँ नहुँ त्यो मतलब भएन, तर इमान्दारितापूर्वक फेरि पनि नेपाली जनताको सेवा, स्पेसल्ली क्षेत्र नम्बर 3 का जनताको सेवा गर्ने अवसर भगवान्ले प्रदान गरिदिनुहोस्।